नमस्कार, स्वागत छ तपाईहरुलाई। हिजोका जस्तै क्राइम न्युज आज पनि ल्याइसकेको छु। सुन्नुहोस्, म लोकेन्द्र कुमार मगरबाट। सबैभन्दा पहिले काठमाडौँको ठमेल क्षेत्रबाट अनैतिक क्रियाकलापमा तथा अभद्र व्यवहारमा संलग्न रहेको आरोपमा 20 जना महिलाहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लक्षित गर्दै सार्वजनिक स्थानमै अवैध रूपमा पैसा बार्गेनिङ गरी यौन व्यवसाय सञ्चालन गरिएको भन्ने सूचनाका आधारमा उनीहरूलाई फायर चोक क्षेत्रबाट नियन्त्रणमा लिइएको। पक्राउ परेका मध्ये 34 वर्षीय युगान्डा घर भएकी नाफुना ब्रेन्डा समेत रहेकी छन्। उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब लागु औषध सम्बन्धी खबर। उदयपुरको कटारी नगरपालिका 5बाट प्रहरीले करिब 10 किलो गाँजासहित 33 वर्षीय तुलबहादुर थापा मगरलाई पक्राउ गरेको छ। त्यस्तै बाँकेको जानकी गाउँपालिका 6बाट 29 वर्षीय भोलनाथ भाटलाई ब्राउन सुगर जस्तो देखिने 380 मिलिग्राम पदार्थसहित पक्राउ गरिएको छ। दुवै घटनामा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। यसैबीच सिन्धुलीको गोलन्जोर गाउँपालिका 5बाट 53 वर्षीय मणिलाल तामाङलाई भरुवा बन्दुक र जरायोको सिंहसहित पक्राउ गरिएको छ। उनको घरमा तलासी गर्दा उक्त हतियार फेला परेको प्रहरीले जनाएको छ। अब सुन्नुहोस् सवारी दुर्घटनाको खबर। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। गुल्मीमा टिप्परको ठक्करबाट 92 वर्षीय धनी बुढाथोकीको मृत्यु भएको छ। धनुषामा पिकअप र मोटरसाइकल ठोकिँदा 55 वर्षीय समीम खानको ज्यान गएको छ। त्यस्तै नवलपरासी पूर्वमा अटो ठक्करबाट 75 वर्षीय दुर्गा प्रसाद पाठकको मृत्यु भएको छ। तिनै घटनामा संलग्न सवारी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब डुबेर मृत्यु भएको खबर। प्युठानमा पानी जमेको खाल्डामा डुबेर 13 वर्षीय जेनिस केसीको ज्यान गएको छ। त्यस्तै महोत्तरीमा बाल्टिनको पानीमा डुबेर 9 महिनाका शिशु अंश कुमार यादवको मृत्यु भएको छ। यसैगरी उदयपुर र महोत्तरीमा 2 जना अज्ञात व्यक्तिहरूको मृत अवस्थामा फेला परेका छन्। घटनाको पहिचान र कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा सुनसरीको इटरी स्थित एक आइसक्रिम पार्लरमा आगलागी हुँदा करिब 35 लाख रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै तनहुँमा एक गोठमा आगलागी हुँदा करिब 2 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै यस्तै क्राइम न्युज अपडेट सुन्नको लागि सनराइज खबरलाई फलो, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।